Welcome to my new PRY vlog guys. सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु। आज चाहिँ म जान लागेको सुकेधारा, किनकि सानो काम छ। आज चाहिँ चैत 15 गते एक साइड एसई सकिने दिन र अनि आज चाहिँ काठमाडौँमा राजा ल्याउने र्याली सुरु हुँदैछ। 11 बजीदेखि हो क्या त्यो र्याली चाहिँ सिंहदरबारतिर भइरहेको छ। ओहो, पछाडि त बहिनीको त ध्वस्तै भएछ आज। जस 10 क्लास पास गर्दा पनि छुट्टै रमाइलो हुन्छ इक्जामको लास्ट दिन। अरू त त्यस्तै हो गाइस, अब चोकमा जानु पर्यो। अब एउटा चाहिँ यस्तो छ, दुईवटा भएको छ अरे क्या आज, एउटा राजतन्त्र, एउटा गणतन्त्र। गणतन्त्रको छुट्टै चलिरहेको अरे र्याली, अनि उसको छुट्टै। त्यो गणतन्त्रमा को जान्छ बे झन्? अझै नि कलेज जानी जानी देश बिगार्छ र हो। लगाए चल्छ म ठिस्स यता अगाडिसम्म जाऊँ न, के कस्तो आजको माहौल यसो बुझेर आऊँ न भनेर म चाहिँ यसो अगाडिसम्म जाँदैछु। तर आज चाहिँ के छ भन्दाखेरि घरदेखि बाहिर ननिस्किनु भनेर सचेत चाहिँ गराउनु भएको छ अरे। अरू त के हुनु छ र, बाटो सुनसान छ सदाभन्दा आज, किनकि गर्मी पनि बढिरहेको छ। तर धेरै जसो त म त डरै डरमा हिँडे जस्तो देख्छु क्या। ल सरकारी नम्बर प्लेट, तर हस्पिटलहरू स्कुलहरू फेरि छुट्टी छैन नि त अहिले आज फेरि, त्यो भएर नि हो। ल अहिले चाहिँ म यता आइसकेको छु, यता हल्का हल्काभित्र। ओए कस्तो दामी हेर्नु न फुल। तर यो साइड छ नि एयरपोर्ट साइड, अनि फेरि यो कपनको यो खोला साइड छ नि, यस्तो यस्तो फुल रोपेर त दामी गर्यो कि नगरपालिकाले। जस काठमाडौँ आएर नि यत्तिको सफा भएन भने त अनि के फाइदा भएर अनि। तर आज चाहिँ त्यस्तो गाडीहरू चाहिँ हिँडेन, पर्सनल त्यही गाडीहरू एक दुईवटा, नत्र बाइकहरू अलिअलि खट्टेखुट्टे यस्तो हो कि। किनकि अब अफिसहरू धेरैको छुट्टी छैन, किनकि अब स्कुलहरू पनि कलेज चलिरहेको छ सायद। अब त्यो जो जो गणतन्त्र राजतन्त्रको लागि जुन उस गर्नुपर्ने हो नि, के अरे र्याली, त्यो चाहिँ नारायणहिटी दरबारतिर छ कि ठ्याक्कै र्याली चलिरहेको छ। तर आज अति नै सुन क्या, आज शुक्रबारको दिन। अहिले कमसेकम 11 बजे होला, तर यत्तिको सुन त फर्स्ट टाइमै होला क्या। मेन भनेको ठ्याक्क सिंहदरबार चाहिँ आउन लाग्यो होइन। कस्तो भन्दाखेरि ठ्याक्क क्या नजिक नजिक चाहिँ पुलिसहरू जे होस् बसेकै छन् चेकिङमा चाहिँ। ठ्याक्क कति 100 मिटर जतिको डिस्टेन्समा, किनकि बाइचान्स केही आतङ्क हल्ला हुल्ला भइगयो भने पनि म्यानेज गर्न सकियोस् भनेर। तर यत्तिकै हुनुपर्ने क्या काठमाडौँ, मस्त चिल पाराको आनन्द। अब खै त नारायणहिटी त सुनसानै छ त। जे हो र्याली बिहानै भइसकेको हो कि के खाले र्याली हो, तर अहिले खासै त्यस्तो त हुलदङ्गा चाहिँ लफडा लुफडी त भइरहेछ। यो चाहिँ नारायणहिटी दरबार भयो ठ्याक्कै। दरबार अगाडि त भाइ त सानो बस्यो अन्त सानो भाइ नारायणहिटी त्यही भयो। यो चाहिँ ठ्याक्क दरबार मार्ग, खासै केही छैन दरबार मार्गमा नि। जस्तो सोचे जस्तो त मिडियामा हालेको चाहिँ छैन कि, त्यो पुरानै भिडियो चाहिँ डबल हालेको जस्तो लाग्यो कि मलाई नि। कुनै अब ललितपुर साइडतिर भक्तपुर साइडतिर भएको भए छुट्टो कुरा हो, नत्र यहाँ आउँदै खासै त्यस्तो छैन। जान दिएको छैन उसतिर। यो टुँडिखेल साइड चाहिँ पहिले पुरै ट्राफिकले जाम, रोड क्लोज हानिदिएको रहेछ। हामी चाहिँ यहाँदेखि भित्र जाऊँ न, के हामीलाई बाटोको कमी छ र। आज कति दिन भयो कि दिदी पनि होस्टेलमै हुनुहुन्छ, आज दिदीलाई पनि भेट्न जानुपर्ने भयो। मेन जाम भनेको टुँडिखेल एरियामा गरेको रहेछ मेरो हिसाबमा चाहिँ। अरू ठाउँ त खासै त्यस्तो छैन, ए टुँडिखेल अनि धरहरा साइड यो मेन छ नि गोलो घुम्ने यो रोड, ठ्याक्कै त्यही रोडमा मात्र क्लोज गरिदिएको रहेछ। अब हेरौँ ल अरू ठाउँ त के कस्तो भएको छ। ठ्याक्कै यहीँनिर चाहिँ रहेछ के त्यो झन्डा लिएर आएर नेपालको यो झन्डा चाहिँ मैले नियम मैले नदेखेको हो कि के हो खास, तर किन हो ए तलतिर चाहिँ जान नदिएको रहेछ क्या, फेरि तलतिर यस्तो गफार हो। ए उहाँ आन्दोलन भइरहेको रहेछ उतापट्टि, आन्दोलन चाहिँ त्यो साइड, यो साइड चाहिँ खाली चाहिँ रहेछ। आन्दोलन चाहिँ त्यो साइड भएको रहेछ कि। ओए फेरि यता फेरि कुनको अर्को सुरु रहेछ फेरि। ओए ओए र्यालीमा के भयो ला, लडाइँ भयो क्या? पुलिसहरू त भागाभाग गरे नि त यार। के भयो के भयो, यहाँ त भागाभाग भयो त अनि। अब हामी यतै रोक्नु त पर्ला अब, किनकि अब यिनीहरूको र्यालीको लागि हामीले आफ्नो काम त रोक्नु भएन नि त। पुलिस दाजुहरूले हामीलाई मैला हेर्दै जाँदै गर्नुहुन्छ त यार, समाजको लागि रहेछ होइन अति नै के। यतातिर जाऊँ न। लगायत अहिले चाहिँ म फर्किसकेँ, किनकि मलाई चाहिँ झ्याउ लाग्यो क्या। मेन भनेकै अब गणतन्त्रको मात्र भइरहेछ क्या अहिले चाहिँ र्याली होइन। यो गणतन्त्रको फेरि कस्तो लाग्छ भन्दा साना केटाकेटी क्या, हाम्रै त्यो हाम्रो भन्दा पनि 10-12मा पढ्ने केटाकेटी मात्र छन् कि, 10मा पढ्ने केटाकेटी भन्दा नि सानो एजको छन् धेरै। त्यो लैलैमा लाएर लिएर आएको क्या बिचराहरूलाई, के हो के हो क्या मजाको हुनुहुँदो रहेछ कि यो सर चाहिँ। सर यहाँ रोकौँ, म यसो भिडियो बनाउँछु भनेको त हुन्छ घरे। अरूले भए जा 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 रोक्न पाउन्न भन्थ्यो होला, तर हेर्नु न यस्तो दामी देखेको छ नि यो फुल, हेर्नु न खोलाको, किनकि हेर्नु न व्हाइट कलरको फुल यतातिर, तर यत्तिकै भाइस चाहिँ दामी आयो क्या। अहिले हेर्नु न ओए कस्तो दामी देखेको। त्यही भएर भर्खर चाहिँ म चाहिँ उहाँ गएर यसो हेरेर आएँ र्यालीहरू। तर मेन भनेकै अब राजाको भए पो आफू पनि जानलाई रमाइलो हुन्थ्यो, किनकि अब आफ्नो देश हामीले दुःख पाए पनि अब आउने योभन्दा नयाँ पुस्ताले त सुख पाउँथ्यो नि त, जे जस्तो भयो नि। तर हेर्नु न यस्तो दामी छ कि यो फुलहरू, हेर्नु न, लुक एट this, हेर्नु न कस्तो मन परेको मलाई त। यत्तिको चाहिँ हुनुपर्छ कि जे होस्। यो साइड फेरि यो वाला फुल छ होइन, अनि एयरपोर्टतिर फेरि अर्को वाला फुल छ क्या, त्यो बस आउनेवाला। यस्तो मजा आउँछ नि हिँड्नलाई। अस्ति फालेको चाहिँ यही गाइज बालेनले, त्यो कालो फुलनिरको 8 रोपनी जग्गा भनेको चाहिँ यही हो। बालेन सरले जस राम्रै काम गर्नुभएको छ। यत्रो 8 रोपनी जग्गा, यति अझ यो यति हाइवेमै भनौँ यो पनि, किनकि यो ठुलै बाटो हो नि त, मेन हाइवे पछिको सेकेन्ड बाटो हो क्या यो, किनकि हामीले हाइवेको बाटो हिँड्दा बढी जाम हुन्छ भनेर धेरै जसो चाहिँ यही बाटो हिँड्नुहुन्छ क्या। अफिसको लागि जो जो डेली अपडाउन गर्नुहुन्छ नि उहाँहरू चाहिँ धेरै जसो यही बाटो हिँड्नुहुन्छ नि त। यत्रो अनि यो सेकेन्ड हाइवेमा 8 रोपनी जग्गा त्यत्तिकै सरकारी जग्गामा रहनु कबाडी उस गरिसकेपछि नि हुन्छ कै। नेपालमा लास्टै हो कि मन परी भएको धेरै नै अति नै